मानवको निरन्तर खोज पुस्तकद्वारा योगानन्द भन्नुहुन्छ, ईश्वर साक्षात्कार केवल योगीको अत्यधिक प्रयास र ईश्वरको कृपाबाट मात्रै प्राप्त हुन्छ। ईश्वरसम्म नियमको पालन गरेर पनि पुग्न सकिन्छ, तर हृदयको अन्वेषक भएको कारणले उहाँले आफ्नो कृपा प्रदान गर्नु अघि उहाँ विश्वस्त हुन चाहनुहुन्छ। वास्तवमा उहाँलाई मेरा भक्तहरूले उहाँलाई सम्पूर्ण हृदयले चाहन्छन् वा चाहँदैनन्। जुन भक्तले सम्पूर्ण हृदयले उहाँलाई चाहँदैनन्, उसलाई प्रभुले अन्तिम प्रबोध दिनुहुन्न, अर्थात् अन्तिम बोध जुन आत्मसाक्षात्कार रूपी एउटा शक्ति छ, त्यो स्थानमा उहाँले पुर्याउनुहुन्न, चाहे त्यो योगको विज्ञानमा कति नै निपुण किन नहोस्। मलाई आफ्ना गुरुदेव स्वामी श्री युक्तेश्वरजीको आश्रमको एउटा सम्झना आउँछ। मैले अत्यधिक भक्तिपूर्वक ईश्वरको खोजी गरेको थिएँ, तर पनि म एक दिन एक किसिमको अवरोध अनुभव गरिरहेको थिएँ। जब मैले आफ्नो समस्याको बारेमा गुरुदेवलाई सोधेँ, त्यसपछि उहाँले भन्नुभयो, तिमी सोध्छौ तिमीसँग अझ बढी मानसिक वा चमत्कारिक शक्ति भए म अझ बढी पूर्णताले अनुभव गर्न सक्थेँ र ईश्वर तिमीसँगै रहनुहुनेछ। उहाँले त्यसको प्रत्युत्तरमा तिमीलाई सम्पूर्ण ब्रह्माण्डको नियन्त्रण प्रदान गर्नुहुन्छ। त्यस्तो शक्तिको प्राप्तिपछि तिम्रो हृदयमा असन्तुष्टि नै रहनेछ। ईश्वर नित्य नवीन आनन्द हुनुहुन्छ, जसलाई तिमीले ध्यानमा पहिल्यैदेखि अनुभव गरिरहेका छौ। जब मानिस यस संसारमा अरू हरेक वस्तुको तुलनामा त्यस आनन्दलाई सर्वोपरि प्रेम गर्छ र धन, यश तथा आफ्ना मनोभावहरूमा आसक्ति बानीहरू र इन्द्रिय अनुभवहरूको अपेक्षामा त्यस आनन्दको बढी इच्छा गर्छ, त्यसपछि ईश्वरले बाटो खोलिदिनुहुन्छ। ईश्वरको लागि थोरै भक्तहरू मात्रै यस्तो बलिदान गर्न तयार हुन्छन्। ईश्वरलाई प्रसन्न पार्नु एकदमै सजिलो र एकदमै कठिन छ। परीक्षणको घडीमा पनि उहाँ आफ्ना भक्तहरूसँग क्रीडा गरिरहेका हुन्छन् र उहाँले उनीहरूको हरेक समय परीक्षा लिइरहनुहुन्छ। तर मानिसले पुरा दिनलाई मूर्खताले भरिदिन कति सजिलो छ। उपयुक्त कार्य एवं उपयुक्त विचारहरूले भर्न कति गाह्रो छ। तर पनि हामी के गरिरहेका छौँ भन्ने कुरामा ईश्वरले चासो राख्नुहुन्न। प्रत्येक मानिसको आफ्नै फरक समस्या हुन्छ, तर ईश्वर भनेको कुनै बहाना सुन्ने व्यक्ति होइन। परिस्थितिहरू जति कष्टदायक भए पनि उहाँ चाहनुहुन्छ कि भक्तको मन उहाँमा लीन रहोस्। म अहिले तपाईसँग कुरा गरिरहेको छु, तर पनि मेरो मन निरन्तर ईश्वरमै छ। म भित्रभित्रै उहाँको आनन्दमा रहन्छु। जबसम्म प्रभुले भक्तको सम्पूर्ण प्रेम प्राप्त गर्नुहुन्न, तबसम्म उहाँ भक्तको सामु आउनुहुन्न। कहिलेकाहीँ यस्तो लाग्छ कि उहाँले हामीलाई त्यागिदिनुभयो, तर यस्ता परीक्षाहरू अनिवार्य छ। यदि हामी दृढ निश्चय भएर आफ्नो खोजी छोड्यौँ भने ईश्वरले हामीलाई आफ्नो ठानी स्वीकार गर्नुहुन्न। सांसारिक अभिलाषाहरूमा सधैँ एउटा अनिश्चितता रहन्छ। कतिपय मानिसहरू धन कमाउनको लागि ज्यान फालेर वर्षौंसम्म प्रयास गर्छन्, तर पनि असफल हुन्छन्। आध्यात्मिक पथमा सम्पूर्ण हृदयले प्रयास गर्ने भक्त कहिल्यै असफल हुँदैन। उसको परिश्रम कहिल्यै व्यर्थमा जाँदैन। निरन्तर अभ्यास नै आध्यात्मिक सफलताको सम्पूर्ण जादु हो र प्रार्थनाको उत्तर सजिलै दिने हो भने सबै मानिसहरूले उहाँलाई तुरुन्तै खोज्थे। उहाँको प्रेमको लागि होइन, बरु असीम उपहारहरूको लागि खोज्ने गर्थे। यो संसार प्रभुको नाट्यशाला हो। उहाँको जटिल नाटकको एक अङ्ग हो। उहाँले आफ्नो उपस्थितिको खोजीलाई अत्यन्तै कठिन बनाइदिनु भएको छ, किनभने खोजी सजिलो छैन। त्यसैले हामी उहाँलाई बिर्सिने प्रवृत्ति राख्छौँ। मानिसले ईश्वरको खोजीको महत्त्व अनुभव गर्नको लागि मृत्युको आगमनको प्रतीक्षा गर्नु हुँदैन। जीवनको प्रत्येक क्षण एक दिव्य योगी हुनुपर्छ। हाम्रो हृदयमा ज्वलन्त प्रश्न हुनुपर्छ, हे प्रभु, म तपाईँलाई कहिले प्राप्त गर्नेछु? जे भए पनि ईश्वरको महत्त्वपूर्ण खोजीलाई कहिल्यै नछोड्नुहोस्। मानौ कुनै व्यक्ति ध्यान गर्नको लागि बस्छ, तर उसको साथीहरू आइपुग्छन् भने उसले आफ्नो ध्यान अवधिलाई छोटो बनाउनु बाहेक अरू केही गर्न सक्दैन, तर उसले आफ्नो मन ईश्वरमा केन्द्रित राख्न सक्छ। तपाईँ कुनै पनि कार्यमा व्यस्त भए पनि तपाईँले भित्रभित्रै आफ्नो ध्यान ईश्वरमा राख्नुपर्छ। अहिलेदेखि नै ईश्वरमा व्यस्त रहन सिक्नुहोस्। समय बित्दै जान्छ, एक दिन भयानक अनुभूति हुनेछ कि जीवन क्षणभरमै समाप्त हुनेछ र प्रभुलाई अझै भेटिने छैन। ईश्वरको ध्यान नगरी एक दिन पनि बित्न नदिनुहोस्। चाँडै आश्चर्यजनक रूपमा थोरै मात्र प्रयासको आवश्यकता रहनेछ। त्यस भक्तलाई महान प्रसन्नता प्राप्त हुन्छ जो यस प्रयासमा दृढ निश्चयी रहन्छ। अदम्य उत्साह बिना केही पनि प्राप्त गर्न सकिँदैन। भागवत गीताले आध्यात्मिक पथमा शारीरिक संवेदनाहरूभन्दा माथि उठ्ने महत्त्वको शिक्षा दिन्छ। बाह्य परिवेशसँग इन्द्रियहरूको सम्पर्कले जाडो, गर्मी, सुख दुःखको संवेदना र अन्य विपरीत परिस्थितिहरू उत्पन्न गर्छ। सामान्य व्यक्ति यी संवेदनाहरूबाट सजिलै प्रभावित हुन्छ, तर गीतामा सिकाइन्छ व्यक्तिले यी प्रति तटस्थ रहनुपर्छ। योगीलाई जाडो र गर्मीको संवेदना सहन गर्न अत्यन्तै कठिन हुन्छ भने उसले भित्रभित्रै प्रभावित नभई बाह्य उपायहरू अपनाउनु पर्छ। जसले मानसिक तटस्थताको अभ्यास गर्न सक्छ ऊ सन्त बन्ने बाटोमा अगाडि छ। अनुभवबाट प्रभावित नभई शरीर रूपी मन्दिरमा बसी समभावमा रहन्छ, त्यो मानिसहरूमध्ये एक सच्चा राजा वा योगी बन्न सक्छ। सबै मानिसहरू मेरो गुरुको आश्रममा आध्यात्मिक प्रशिक्षणको लागि आउँथे। उनीहरूलाई यस प्रकार अनुशासित गरिन्थ्यो कि मुमुक्षु योगी पूर्वको होस् वा पश्चिमको, उसले आफैलाई अनुशासित गर्नै पर्छ। उसले शरीरलाई अत्यधिक महत्त्व दिनुबाट बच्नुपर्छ। यदि उसले थाहा पाउँछ कि उससँग अरू सबै चिजहरूको लागि त समय छ तर ईश्वरको लागि छैन भने उसले आफूलाई अनुशासनको कोर्रा प्रयोग गर्नुपर्छ। किन डराउने? यहाँ केवल लाभ नै लाभ छ। मानिस यदि आफ्नो मुक्तिको लागि आफै नतडपिने र सङ्घर्ष नगर्ने हो भने के अरू कसैले उसको लागि त्याग गरिदिन्छ? ईश्वर अनुभूतिको अवस्थासम्म पुग्न अत्यन्तै कठिन छ। कुनै पनि व्यक्तिले आफैलाई मूर्ख बनाउनु हुँदैन, किनकि यो व्यक्ति मभन्दा कमजोर छ वा जान्ने छ भनेर तौलिन खोज्थे भने म मानसिक गतिरोधको अवस्थामा फसेको हुन्थे र मेरो गुरुले मेरो लागि केही गर्न सक्नुहुन्थेन। तर उहाँले जे गर्न दिनुहुन्थ्यो त्यसलाई म प्रसन्नतापूर्वक गर्दै उहाँसँग अन्तर सम्पर्क राख्नको लागि प्रयत्न गर्न मैले कहिल्यै छोडिनँ। म उहाँसँग ईश्वर अनुभूतिको लागि आएको छु र मैले उहाँको परामर्श अवश्य सुन्नुपर्छ भन्ने तर्क गर्थे। उहाँको आश्रममा हामी युवा शिष्यहरू सधैँ खाना पकाउनमा व्यस्त रहन्थ्यौँ।
म आफ्नो घरको तुलनामा त्यहाँ अधिक परिश्रम गर्थे। कुनै पनि भक्तले ईश्वरसँग आफ्नो दैनिक नियुक्तिमा चुक गर्नु हुँदैन। मनले कुनै चलचित्र हेर्न वा अरू कुनै मनोरञ्जनको सुझाव दिन सक्छ, तर प्रतिदिन ईश्वरको लागि निर्धारित गरिएको समय आउँछ भने त्यो पवित्र प्रतिज्ञा पुरा गर्नुहोस्, नत्र प्रभुलाई पाउनको लागि तपाईलाई धेरै समय लाग्नेछ। ईश्वरको खोजीमा एउटा व्यक्तिगत तत्त्व हुन्छ जसको योगको सम्पूर्ण विज्ञानमा विशेषज्ञता स्थापित गर्नुभन्दा बढी महत्त्व छ। परमपिता यस कुराबाट आश्वस्त हुन चाहनुहुन्छ जब ईश्वरलाई यसरी अनुभव गराइन्छ र जसले हे प्रभु, म तपाईसँग छु, यदि आज राति मैले निन्द्रा त्याग्नु पर्यो भने पनि म त्याग्न तयार छु। ईश्वरलाई त्यस्तो भाव राख्नुहुन्छ भने निश्चित रूपमा उहाँ प्रकट हुनुहुन्छ। यस रहस्यमय संसारको असंख्य कुराहरूको पछाडिबाट सृष्टिका शासक प्रत्येकको लागि स्वयंलाई व्यक्त गर्न प्रकट हुनुहुन्छ। उहाँ आफ्ना सच्चा भक्तहरूसँग कुराकानी गर्नुहुन्छ र उनीहरूसँग लुकाछिपीको खेल पनि खेल्नुहुन्छ। कहिलेकाहीँ जब कोही चिन्तित हुन्छन् तब उहाँ अचानक कुनै सान्त्वनादायी सत्य प्रकट गरिदिनुहुन्छ। समय आउँदा र प्रत्यक्ष वा अप्रत्यक्ष तरिकाले उहाँले आफ्ना भक्तको प्रत्येक इच्छा पुरा गरिदिनुहुन्छ। जो व्यक्ति ईश्वरमा शान्त छ ऊ अधुरो संसारिक इच्छाहरूमा दुखी हुँदैन भने मेरो शरणमा आएर ती सबै जीवहरूले परम गति प्राप्त गर्न सक्छन्। कुनै बाह्य विषयमा बाधा पुर्याएर कसैले पनि मलाई दुखी बनाउन सक्दैन, किनकि मेरो लागि ईश्वर नै पर्याप्त हुनुहुन्छ। प्रभुको आनन्ददायक उपस्थितिमा नै मेरो प्रसन्नता निर्भर छ। तपाईहरूमध्ये प्रत्येकले ध्यान गर्नको लागि र प्रभुको उपस्थिति अनुभव गर्नको लागि दृढ सङ्कल्पित भएर प्रयत्न गर्नुपर्छ। त्यसपछि तपाईले देख्नुहुनेछ कि कति चाँडो तपाई उहाँको कृपाप्रति सचेत हुनुहुन्छ। संसारको शक्तिशाली व्यक्तिहरूको पूजा गरिन्छ, जस्तै महान सिकन्दर, नेपोलियन, तर उनीहरूको मनको अवस्थाको बारेमा सोच्नुहोस् त। फेरि ख्रीष्टलाई सोच्नुहोस् त, जसलाई शान्ति प्राप्त थियो। उहाँको शान्ति उहाँबाट कहिल्यै खोस्न सकिँदैनथ्यो। हामी सोच्छौँ कि त्यो शान्ति हामी भोलि नै पाउनेछौँ वा खोज्नेछौँ। जसले यसरी तर्क गर्छ उसले त्यो शान्ति कहिल्यै प्राप्त गर्न सक्दैन। यसलाई अहिले नै खोज्नुहोस्। हामी खाना र शरीरप्रति आफ्ना अन्य कर्तव्यहरूको उपेक्षा गर्दैनौँ भने ती हाम्रो लागि धेरै महत्त्वपूर्ण छन्। तर जसले गहिराईपूर्वक ईश्वरलाई प्रेम गर्छ उसले शरीरका सबै चिन्ताहरू त्यागिदिन्छ। यही यीशुको तात्पर्य थियो र उहाँले सधैँ भन्नुभयो, आफ्नो जीवनको कुनै चिन्ता नगर, तिमी के खानेछौ र शरीरको पनि तिमी के लगाउनेछौ। ती राम्रा बानीहरू बसाल जसले साँचो सुख दिन्छ। सादा भोजन गर, शारीरिक व्यायाम गर, प्रतिदिन ध्यान गर, चाहे जे होस् हरेक परिस्थितिमा गर्ने गर। यदि तपाईसँग व्यायाम र ध्यानको लागि बिहान समय छैन भने राति गर्नुहोस्। प्रतिदिन ईश्वरसँग प्रार्थना गर्नुहोस्, प्रभु, चाहे मेरो मृत्यु होस् वा सम्पूर्ण संसार टुक्रा टुक्रा नै होस्, तपाईको सानिध्यको लागि म प्रतिदिन समय अवश्य निकाल्नेछु। अधिकांश मानिसहरू भूत प्रेतहरू, चमत्कारहरू इत्यादिको बारेमा कुरा गर्न मन पराउँछन्, तर जसले ईश्वरलाई जान्दछन् उनीहरूले जे चाहेका छन् ती सम्पूर्ण ईश्वरबाट प्राप्त हुनेछ वा ईश्वरद्वारा तिनीहरूलाई बताइनेछ।